हेलो गाइजहरू, ल अहिले चाहिँ दिपक कता छ भन्ने लाग्छ भनेदेखि अहिले चाहिँ म बालेन सिटीको न्यु रोडमा छु है गाइजहरू। अब बालेन सिटी किन भनिस्, यो त काठमाडौँ हो भन्नुहुन्छ भनेदेखि बालेन आएपछि मात्रै मैले परिवर्तन देखेको हो र मेयरको काम कस्तो हुन्छ भन्ने कुरा चाहिँ बालेन्द्र शाह आएदेखि मात्रै मैले चाहिँ देखेको हो क्या। यस्तो दामी छ नि, न्यु रोडमा आउनुभयो भने छक्क पर्नुहुन्छ क्या। कतिजना त आइसक्नु भयो होला, म पनि न्यु रोड आएको थिएँ होइन। न्यु रोड यो चाहिँ धेरै समयदेखि एकदम विवादमा बनेको थियो होइन। काठमाडौँ महानगरपालिका र सडक विभाग यान त्यान चाहिँ एकदमै लफडा परेको थियो होइन। र पुरानो पार्टीको झोलेहरू नबनाऊ क्या, आफ्नो ठाउँको विकास हुनु छ, आफ्नो ठाउँको परिवर्तन हुनु छ भने चाहिँ यस्ता काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले साथ सपोर्ट गर्नुपर्छ क्या। म उदयपुर जिल्ला बेलका नगरपालिका वडा नम्बर 5 को वडा नम्बर 5मा उदयपुर जिल्लाको बेलका नगरपालिकामा गएर हेर्ने भने केही विकास छैन क्या। कता छन् मेयर, कता छन् वडा अध्यक्ष, कता छन्, के विकास गर्ने कोही छैन, कहाँ अत्तो पत्तो छैन, उही सरकारी भत्ता पचाएर मात्रै बसिरहेका छन्। तर काठमाडौँ महानगरपालिकामा हेर्नुहुन्छ भनेदेखि ठाउँ ठाउँमा विकास परिवर्तन भइरहेको छ क्या। म एकदम विकास गर्ने मान्छेलाई चाहिँ एकदम सपोर्ट गर्ने मान्छे हो होइन। जुनसुकै व्यक्ति होस् होइन, विकास गर्छ, परिवर्तन गर्छ, देशको लागि ठाउँको लागि सोच्ने मान्छेको चाहिँ म झोलै बोकेर बस्छु बरु होइन। झोले नि भने पनि केही फरक पर्दैन, म बालेनको झोले नि हो। तर यो ठाउँमा आएर हेर्नु न कस्तो दामी छ क्या। पहिले यहाँ एकदम लफडा भएको थियो, हेर्नुहोस् यो सडकपेटी कति ठुलो बनेको छ, मान्छे हिँड्नको लागि कति सहज परेको थियो। पहिला चाहिँ यहाँनिर चाहिँ है एकदम सडकमा पुरै एकदम पार्किङ गर्ने, पैसा उठाउने अनि एकदमै भिडभाड हुने यस्तो अस्तव्यस्त ठाउँ हो। अहिले हेर्नु त कति आनन्द भएको छ। अझ यो यहाँनिर ट्याक्सीहरू, यो पठाउ राइडरहरूलाई पनि पार्किङ गर्न चाहिँ नदिनु पर्ने क्या, यहाँ पस्न नदिनु पर्ने, सरासरी जाने व्यवस्था हुनुपर्ने थियो, नत्र भने यस्तै जाम हुनसक्छ होइन। यो ट्याक्सीहरू पनि यहीँ पार्किङ गरेर राखेको देखिन्छ, यो चाहिँ नहुनु पर्थ्यो कि। एकदम दामी छ होइन। न्यु रोड आउनुभयो भने छक्क पर्नुहुन्छ। ल हेर्नुहोस् त, यस्तो दामी छ नि यो ठाउँ अहिले होइन। त्यही भएको हुनाले परिवर्तन गर्ने मान्छे, देशको विकास गर्ने मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ होइन। पुरानो पार्टीको झोले नबनाऊ गाइजहरू होइन। न्यु रोडको अवस्था हेर्नुहोस् कस्तो दामी छ, यस्तो बवाल छ नि न्यु रोड अहिले होइन। मान्छेहरू छक्क पर्छ, ओहो यो न्यु रोड हो र कि म अर्कै ठाउँ आएको छु भन्ने लाग्छ क्या, त्यस्तो दामी छ। त्यही भएको हुनाले अहिले चाहिँ म न्यु रोडको अवस्था देखाइरहेको छु। हालको अवस्था यस्तो छ, पहिलाको अवस्था कस्तो थियो भनेको त न्यु रोड आउने जतिजना पनि हुन्छ उहाँहरूलाई थाहा छँदैछ होला। यहाँ बाटो हिँड्न पनि एकदमै धौधौ पर्थ्यो, एकदमै भिडभाड हुन्थ्यो होइन। त्यही भएको हुनाले चाहिँ विकास कस्तो हुन्छ हेर्नुपर्छ। ल हेर्नुहोस्, यता बसन्तपुरभित्र छिर्नेतिर पनि हेर्न सक्नुहुन्छ, मन्दिर पुग्नुभन्दा अलिक अगाडिपट्टि यस्तो राम्रो ठाउँ छ नि, यतातिर पुरै बनाउँदैछन् क्या अहिले पनि। यो पुरै ढुङ्गाहरू फेरि नयाँ नयाँ ढुङ्गा छिपेर चाहिँ लगाएर चाहिँ एकदम दामी बनाइरहेको अवस्था छ। त्यही भएको हुनाले यसो न्यु रोडतिर पनि आउन सक्नुहुन्छ होइन। अनि बसन्तपुरतिर घुम्नु होला, इन्द्रचोक भोटाइटीतिर आउँदै हुनुहुन्छ भने यसो न्यु रोडको पनि निहाल्नु होला है। अब यहाँ चाहिँ फेरि सबैले चाहिँ एउटै रङ लगाएर चाहिँ एकदम उज्यालो बनाउने व्यवस्था भइरहेको छ अहिले चाहिँ होइन। रङ रोगन गर्ने काम भइरहेको छ। अब चाहिँ सबै बिल्डिङहरूमा चाहिँ सेतो रङ लगाएर, झ्यालमा चाहिँ झ्यालको पालाहरूमा चाहिँ पुरै हरियो रङ लगाएर चाहिँ एकदम दामी बनाउने काम भइरहेको छ। त्यसैले बालेनलाई चाहिँ सबैजना सपोर्ट गर्नुपर्छ, आफ्नो ठाउँ स्थानबाट चाहिँ देश परिवर्तन गर्नको लागि सबै लागि पर्नुपर्छ है गाइस। त thank you so much.